गाइज भ्यू बब्बाल भ्यू छ कि हजुरलाई म देखाउँछु कि यस्तो बब्बाल बब्बाल भ्यू। मसिनो मसिनो पान्डा त्यतिखेर चाहिँ हामीले रेनकोट पनि लगाइसक्यौँ। हाम्रो चाहिँ फाइनली रोपाइ चाहिँ भ्याइयो भ्याइयो। त्यतातिर हाम्रो गाउँ हो। यस फेरि नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम Next day next vlog, next day next vlog.
आराम नै छु। छैन, next Vlog.
स्वागत छ हजुरहरूलाई। म चाहिँ अलिअलि बिरामी अझै सन्चो भएको छैन। अनि फेरि आज चाहिँ हिजो चाहिँ म बेलुकातिर आएको थिएँ अलिकति रोप्न, अनि आज चाहिँ अलिकति छ गाइज चाहिँ यति यो गडा अनि त्यो अनि त्यो अनि त्यो छ गाइजहरू, त्यति रोप्नुपर्छ।
हामी चाहिँ लगाएर बसेँ। तिनवटा
अनि यहाँको अलिकति छ,
यसको लागि बिउ नपुगेर उ त्यहाँ
यसको लागि बिउ नपुगेर उता मम्मीहरू उकाउनु लाग्नु भयो त्यहाँ, ए देखिनै भएन।
अघि उभिनु भएको
अघि नै उभिनु भएको थियो, देखिनु भएको थियो गाइजहरू, अहिले चाहिँ देखिनु भएन, जुम गर्दा पनि देखिनु भएन गाइजहरू। सो त्यो त देखिनु भएन। मसिनो मसिनो पान्डा त्यतिखेर त हामीले रेनकोट पनि लगाइसक्यौँ। अनि त्यो लामो रहेछ यार, यस्तो रहेछ।
कानमा राख न त लामो लगाउनु लगा लगाउने सरको
त्यो त यस्तो गरेको ठुलो छ।
यस्तै छ। अनि त्यसपछि यहाँ खुम्चाउने।
ठुलो हो कि यो ठुलो हो।
मेरो त ठुलो छ, केही हुन्न।
सो गाइज अब चाहिँ म यो माथि सानो पर्यो। सो गाइज मेरो चाहिँ अलिक छोटो रहेछ ह्याङ्कोट, त्यही भएर ऱ्याङ्कोट हो कि ह्याङ्कोट अनि गर्नु पऱ्यो। सो एकछिनमा भेटौँला, अब चाहिँ रोपाइ सोपाइ गर्नुपर्ने हुन्छ।
गाइज हामीहरूले चाहिँ हामी दुई आमा छोरी दुई बहिनीले चाहिँ त्यो र यो गडो रोप्यौँ, अनि त्यो आधी रोप्यौँ, यो अलिकति रोपेर मम्मीलाई र कान्छीलाई रोप्नु भनेर छोडेर हामी चाहिँ जान लाग्छौँ अरूको रोप्न। अनि अस्तिदेखिबाट रोप्न आइदिनु है भनेको थिएँ, हाम्रो पनि बिउ काट्न आएका थिए। ए हेर्न सक्नुहुन्छ गाइज पहाडको भ्यू कस्तो राम्रो छ। वा यस्तो राम्रो चाहिँ कहाँ होला र, चाहिँ बहुत दामी देखियो आज चाहिँ। हाम्रो कान्छी चाहिँ उहाँ टुवा परेर हेरिछे, मम्मी चाहिँ रोप्न लाग्नु भएको छ। यो गडो यत्रो छ, उहाँदेखि वहाँसम्म छ। अनि यो बिचको गडो रोपिहाल्यौँ, त्यहाँदेखि उतापट्टिको सानो गडो छ, त्यति रोपेर मम्मी र कान्छी चाहिँ जानुहुन्छ घर। हामी चाहिँ अब खाना खाएर जान्छौँ गाइज। अब एकछिन पछि कान्छीसँग भेट्नु होला। म चाहिँ बेलुकातिर खै मिल्यो भने भेटौँला, नत्र त त्यस्तै अर्को भ्लगमा, भोलि भ्लगमा भेटौँला, भोलिको भ्लगमा गाइज।
सो गाइज मेरो एन्ट्री चाहिँ भइसक्यो। अनि दिदीहरू चाहिँ उ गरेर अघि गइसक्नु भयो। अनि हामी चाहिँ यो गडा अनि ऊ त्यो पनि रोपेर भ्याइसक्यौँ। अनि हाम्रो चाहिँ यहाँ भकारी राखेको गाइजहरू त्यो पनि भ्याएको। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि हाम्रो म चाहिँ हजुरलाई एउटा स्पेसल चिज देखाउन गइरहेको छु। ट्यान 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 पारेर हामी चाहिँ रोपेर हाम्रो चाहिँ फाइनली रोपाइ चाहिँ भ्याइयो भ्याइयो। अनि सो गाइज अब चाहिँ हाम्रो चाहिँ फाइनली फाटको रोपाइ चाहिँ भ्याइयो गाइजहरू। अब चाहिँ धेरै रोपाइको भ्लग आउन्न, अनि अरू अरू भ्लग आउँछ, हेर्दै गर्नुहोला हाम्रो भ्लगहरू। अनि टक्क लगाएर यहाँ मम्मी चाहिँ यो धुन धुँदै धुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ कुलोमा पानी छ धेरै धेरै। अनि यो चाहिँ हाम्रो यत्रो यत्रो भइसक्यो सुरु दिन रोपेको, त्यो चाहिँ रोपेकै जस्तो देखियो नि, तर रोपे आउनु गाइजहरू। अनि म चाहिँ यो खोलेकै थिइनँ कि खुट्टा हिलैछ, यो पनि यसरी बाँधेको छु। पैसा ए ऊ छ त माटो र ऊ लैजाने भने भकारीको। सो गाइज म चाहिँ उता भकारीको अलिकति माटो र अनि त्यो भुरेली बनाउने ऊ कहाँ छ धानको, अनि एउटा भुरेली गराउनुपर्छ, बुवालाई चाहिँ लगिदिनु पर्ने हुन्छ भुरेली। अनि लगराउँदै चाहिँ हुन्न। सो गाइज हजुरलाई चाहिँ स्पेसल चाहिँ हुन्छ। वाउ गाइज भ्यू बब्बाल भ्यू छ कि हजुरलाई म देखाउँछु कि यस्तो बब्बाल बब्बाल भ्यू, यस्तो बब्बाल छ नि गाइज भ्यू। म त देखेर पनि दङ परिसकेँ कि यस्तो उ लागिरह मलाई त्यो भ्यू देखेर पनि ओ my God जस्तो। अब चाहिँ म यहाँ जानुपर्ने हुन्छ यस्तरी ट्याक ट्याक किचेर। यहाँ चाहिँ हामीले भकारी राख्यो नि त, उ त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भकारी। अनि यहाँ चाहिँ हामीले भकारीको यसमा माटो हुन्छ गाइज, यो चाहिँ लगेर बुवालाई लगाइदिनु पर्छ। यसमा चाहिँ हाल्छु मैले।
भातै डुबाइदिएर र बर्बाद। यति लगे चाहिँ भइजान्छ, धेरै चाहिँ के हेर्ने हो र। अनि यस्तो गाई मैले चाहिँ ल्याइसकेँ। अनि अब चाहिँ मुख सुख धुन्छु, अलिअलि पानी सानी खान्छु, अनि घर जानुपर्ने हुन्छ। अनि खाना पनि अलिकति अलिकति खाइहाल्नु चाहिँ, फेरि खानै मन छैन गाइज, मलाई चाहिँ बिराम भएर। अनि मलाई साथीहरूको पहाडमा भ्यू देखाएँ, उतातिर पानी पर्न लाग्यो गाइजहरू, त्यहाँ देख्ने हेर्न सक्नुहुन्छ हजुरले। जुम गर्न चाहिँ अहिले यो हातमा माटो छ, त्यसैले मिलेन। अनि जुम गर्न त मिलेन गाइजहरू, प्लिज नमान्नु होला। अनि यो बिउ पनि अलिकति ल्याइ पर्ने हुन्छ गाइजहरू। यहाँको चाहिँ यस्तरी चिमटेर लैजानु पर्ने हुन्छ। अलिक तलैदेखिको छ कि छैन, एउटा यतित्रै यतित्रै भए त भइजान्छ। कहाँ गयो? ए यहाँ छ, यति भए त भइजान्छ। यसको भुरेली बनाउनु गाइज। अनि मलाई चाहिँ भोक लागिरहेछ, यति मेरो हात चुहिया चुहिएको थियो, आज खासै चुहिया छैन। अनि अब चाहिँ यसो भुरेली बनाउनु पर्ने होला। ए यस्तो बनाउनु गाइजहरू, त्यहाँ हात खुट्टा धुनुपर्ने हुन्छ। अनि ऊ त्यता त पानी परेछ, म जुम गरेर देखाइदिन्छु हजुरहरूलाई। यतातिर चाहिँ पानी परिरहेको छ गाइजहरू। यतातिर पानी परेको चाहिँ खासै आउन। अनि हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ हो, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ दुईवटा टावर छन् गाइजहरू, त्यतातिर हाम्रो गाउँ हो। यो चाहिँ हाम्रो गाउँ हो, योभन्दा उतापट्टि चाहिँ हाम्रो गाउँ छ। हाम्रो घर चाहिँ देखिन्न यहाँबाट, यत्रो फाटो। अनि यो बाटो छ गाइज यहाँनिर, यहाँबाट उतातिर झन् ठुलो फाँट छ। अनि पछि पछि 20 22 40 50 60 वर्षपछि हेर्नुभयो भने हजुरले यो भ्लग हेर्नु होला, पहिला यस्तो थियो पछि कस्तो हुनेछ 60 वर्ष पछाडि कस्तो भइसक्छ होला है मम्मी? त्यस्तरी हो र? होइन खै दिनु त यसको मुन्टा खै भाइ, मुन्टाले त बनाउने।
ए अँ त है, जलेर आयो।
कस्तो हो कि मम्मीले बिगारिदिनु भयो गाइस। 12:30 चाहिँ भइसक्यो। अनि अब चाहिँ हामी घर जान्छौँ। घर जाँदा 1 बज्छ होला। अनि मलाई चाहिँ खानै खानु मन छैन, मम्मी भोक लागेको रहेछ भने मम्मी चाहिँ पकाएर अलिकति खाइहाल्ने हो। रोटी बुवालाई पिठो लगाउनु भएर बुवा चाहिँ घर आउनुहुन्छ, भाइ पनि घर छ गाइस। अनि नफालिदिनु न, म खाने हो। अँ ए सो गाइस, म चाहिँ पानी सानी खान्छु अलिकति। सो गाइस एकछिनमा भेटौँला अब।
सो गाइस हामीले चाहिँ रोपेर, आफ्नो रोपेर पनि अर्काको रोपेर पनि आयौँ। तर चार कट्ठा चाहिँ 4 कट्ठामा 5जनाले रोप्यौँ। अनि 5 6 5:30 बजीतिर भ्यायौँ, किनकि पानी मात्रै थियो, माटै थिएन। त्यसैले आज के भेटियो त है गाइज, आज बिहान कान्छाले लिएर आएको है त। हेर्न सक्नुहुन्छ के होला। मलाई चाहिँ यसको यो घाँटी साइड कस्तो मनपर्छ नि, फेरि कस्तो राम्रो हुन्छ अरूभन्दा यो घाँटी साइडमा कस्तो ऊ हुन्छ के रे ऊ जस्तो के भन्छ अरे, कस्तो नामै आएन भन्नु त। यो घाँटी साइडमा हुन्छ त, यो छ त यस्तै के कमला
रङ्गिलो बिर
होइन के भयो हुन्छ त के अरे
झिलिमिली
मयुर, मयुरको हो त्यस्तै लाग्छ कि मलाई होइन, कस्तो फरफर गरे ए मजुर के मजुर।
मयुर होइन मजुर हो।
त्यस अनि यसको चाहिँ यो अस्ति राजेन्द्रले भेटाएको थियो, त्यो अब घाइते थियो त्यही भएर मरिहाल्यो त्यसलाई चाहिँ। अब यसलाई चाहिँ खै के गर्छ थाहा छैन, यो पनि त्यस्तै हुने हो कि। तर यसको पहेर चाहिँ यसको यो पनि अलिकति घाइते नै रहेछ है, कतातिर चोट लाग्यो खुट्टामा चोट लाग्यो, यो हिँड्न पनि सकेको छैन अनि उड्न सक्दैन खुट्टा चाहिँ।
खुट्टामा चोट लाग्यो, एउटा ओप्पो मात्रै चलिरहेको छ मोबाइल, एउटा ओप्पोको मात्रै डिभाइस देखाइरहेको छ।
अनि त्यसपछि यो चाहिँ राम्रोसँग हिँड्न पनि उ गर्दैन। आज राजेन्द्रले यत्रो कार्टुन पनि लिएर आइदियो, कार्टुन म चाहिँ राखिदिन्छु त्यहीँ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ गाइस।
ए के रहेछ ल त। ए तलतिर गएर सोध्छ तिमीहरूको कुन मोबाइल कुन सेट हो भनेर।
ल म त्यहाँभित्र हालिदिएँ कि, तर खुट्टाले हिँड्नै सकेको छैन कि, खुट्टामा चोट लागेको कि, खुट्टामा चोट लागेको,
दिदीले भन्नुभएको हजुरहरूको कुन मोबाइल हो कहाँ पो खस्यो के हिँड्छ हिँड्छ
खुट्टामा चोट लागेको, त्यही भएर गाइस। अनि अब चाहिँ बिउ गर्न जानुपर्छ, के जस्तो लाग्यो, भोलि रोपाइ हुन्छ कि पर्सि रोपाइ हुन्छ थाहा छैन।
त्यही राख्ने तपाईँ कुन भन्ने हजुरको कुन कुन सेट हो भनेर मोबाइलको कुन सेट हो दाइ भनेको छ।
अनि यो त्यस्तै हो, आज रोपाइबाट चाहिँ भर्खर राखेको मेरो 50 रुपियाँ हो।
ओइ राइन सुस्तरी।
अनि मम्मीले दुई ठाउँ राखेको थियौँ, भर्खरै आफ्नो पनि राखेको थिएँ, मम्मीले पनि दिनुभएको थियो। अनि के भन्छ उतापट्टि राखेको पनि गरेर दिदीलाई 50 रुपियाँ हाल्थेँ, अनि दिएँ। अनि मैले चाहिँ यहाँ 100 रुपियाँ राखेको छु। त्यही हो।
वाइफाई आउँछ मेरोमा?
खै थाहा छैन नै, मैले अफ गरेको छु वाइफाई, मेरो वाइफाई अफ गरेको छ मोबाइलको। सो गाइज, अब एकछिनपछि मम्मीसँग गएपछि भेटौँ ल।